हर्क साम्पाङ 3 सिट जित्दाखेरि समानुपातिबाट आउँदाखेरि 5-6 सिटको संसद दल हुँदा पनि आज कतातिर लहर गएको छ भने हर्क साम्पाङको पार्टीतिर।
भन्नु न तपाईँले, अब मत खुसीले
ठाउँको ठाउँमा गोली हानेर मार्नु पर्थ्यो घटनास्थलमै।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ रा.प्र.पा नेपालका युवा नेता गणेश बज्राचार्यज्यू। सर नमस्कार, सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
के छ, आराम हुनुहुन्छ नि होइन?
एकदम आराम छु,
आराम हुनुहुन्छ तपाईँ?
एकदम।
राप्रपाले चुनाव हार्दा पनि कति आनन्द हुनुभएको तपाईँ?
होइन, चुनावमा हार जितको त खेल हो होइन। हार्दाखेरि रुने, जित्दाखेरि खुसी हुने भन्ने चाहिँ यो रा.प्र.पा पार्टीमा छैन क्या। हार पनि स्वीकार गर्ने, जितलाई पनि स्वीकार गर्ने चाहिँ त्यो हैसियत क्यापेसिटी चाहिँ रा.प्र.पा पार्टीमा छ एकदम।
बनाउनु भएको छ। यतिखेर जस्तो भनौँ न चाहिँ अब हर्क साम्पाङले दार्चुलामा गएर ट्विनको विस्थापन गरेर पुल बनाउने घोषणा गर्नुभएको छ। देश विदेशबाट सहयोगको ओहिरो आइरहेछ यतिखेर। भनेपछि त्यो निर्माण गर्ने क्रममा तपाईँले सहयोग गर्छु भन्नुभएको रहेछ। के छ, तपाईँ त्यहाँ गएर चाहिँ अब त्यहाँ ढुङ्गा बोक्ने काम गर्ने विचारमा हुनुहुन्छ? के छ, अलिकति अपडेट गराउनुहोस् यो विषयमा, के छ?
म चाहिँ श्रम दान गर्छु होला सायद।
एकदम
जस्तै हर्क साम्पाङले चुनावको अगाडि पनि उहाँले चाहिँ घोषणा गर्नुभएको थियो, उहाँले कार्यान्वयन पनि गर्नुहुन्छ।
हो, एकदम हो।
त्यहाँनिर चाहिँ अब तुइन पुल पनि बनाउनुहुन्छ, किनभने त्यसमा चाहिँ अब चन्दाको कलेक्सनको लागि पनि उहाँले अपिल गर्नुभएको छ। र अब जहाँसम्म लाग्छ हामी नेपालीहरूको लागि नै हो यो, किनभने एउटा गाउँमा अर्को गाउँले चाहिँ सहयोग गर्नुपर्छ। यो राम्रो एजेन्डा हो। यसमा देशको भला हुन्छ, जनताको भला हुन्छ, नागरिकको भलाइ हुन्छ।
अनि यहाँ विपक्षीले तपाईँको चाहिँ यो स्टन्ट गर्न खोजियो भन्ने कुराहरू आइरहेछ नि त। हर्काजीले किन स्टन्ट गर्नुभएको, आफ्नो ठाउँमा गर्दा हुन्थ्यो भन्ने कुराहरू आइरहेछ, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
यो स्ट्यान्डबाजी गर्यो भनेर विपक्षी पार्टीहरूले चाहिँ आरोप लगाउने क्रममा विपक्षी पार्टीलाई म के भन्छु भने यो देश नेपालीहरूको हो। नेपालीहरूले जहाँ पनि आफ्नो इच्छा लागेर विकासको निर्माणको काम चाहिँ गर्छु भन्दाखेरि चाहिँ उहाँले स्वतन्त्र रूपले चाहिँ अधिकार पाउँछ। किनभने एउटा ठाउँको मात्रै विकास गरेर हुँदैन। जस्तै हर्क साम्पाङले धरानमा मात्रै विकास गर्दाखेरि अरू जिल्लामा अरू गाउँमा चाहिँ किन विकास गरेन, के धरान मात्रै नेपाल हो भनेर कति कटाक्ष गर्थ्यो भने आज ती कटाक्ष गर्ने ती विपक्षीहरूलाई चाहिँ मुखमा चाहिँ तालचा लगाइदियो नि। आज आफ्नो गाउँ छोडेर आफ्नो जिल्ला छोडेर अर्को जिल्लामा गएर चाहिँ तुइन पुल बनाउँछु भन्दा पनि आज हर्क साम्पाङलाई चाहिँ विरोधी पार्टीहरूले चाहिँ कटाक्ष गर्नु छोडेको छैन भनेपछि यस्ता अपराधीहरूले कसरी देशको निर्माण गर्छ, कसरी देशले निकास पाउँछ, कसरी देशमा चाहिँ नेपाली जनताले चाहिँ स्वतन्त्र रूपले चाहिँ बाँच्न पाउँछ, यो त क्वेसनको विषय छ।
हो।
त्यस कारणले आजको दिनसम्म पनि नेपालीहरू नेपालमै बेरोजगार भएका छन्, लाचार भएका छन्, कमजोर भएका छन्।
जस्तो अब तपाईँको चाहिँ गणेश बज्राचार्यज्यू अभियन्ता भएको कारणले गर्दाखेरि तपाईँ पनि गएर चाहिँ सहयोग गर्ने पक्षमा हुनुहुन्छ उसो भए?
100% मलाई त्यो अफर आयो भने हर्क साम्पाङ दाइले जुन अफर गर्नुहुन्छ भने म त्यो ठाउँमा गएर आफूले सकेको जस्तै श्रमदान पनि गर्न तयार छु। म
आम जो जो तपाईँको त्यहाँ गएर सहयोग गर्न चाहनुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जस हर्क साम्पाङले आह्वान गर्नुभएकोमा चाहिँ त्यहाँ उपस्थित भएर चाहिँ काम गर्नुहुन्छ, श्रम गर्नुहुन्छ, त्यसको लागि चाहिँ म नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई चाहिँ म मनबाट नै हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अब यति बेला तपाईँको चाहिँ अब जस्तो भनौँ न रा.स्व.पामा एक छत्र रूपमा चाहिँ अब यतिखेर बहुमत आएको छ रा.स्व.पाको जुन हिसाबले, र बिचमा तपाईँहरूले पटक पटक कुरा उठाइराख्नु भएको थियो रवि लामिछानेको खुट्टामा घाउ भएको कारणले गर्दा बिचमा चुनावी हिसाबमा अलिकति प्रचार प्रसारमा उहाँ कमै हिँड्नुभयो। बिचमा एकचोटि फेरि छम छमी नाचेको भिडियोहरू आइरहेको छ, फेरि यतिखेर उहाँको चाहिँ खुट्टामा यतिखेर फेरि घाउ बल्झियो भन्ने कुराहरू आइरहेको छ। यसलाई कुन रूपमा लिनुहुन्छ, कुन रूपमा हेर्नु भएको छ तपाईँले यो घटनालाई?
म यो रूपलाई चाहिँ रवि लामिछानेले जति पनि गरिरहेछ नाटक, यो सबै स्ट्यान्डबाजी हो। स्ट्यान्डबाजीको कारणले गर्दाखेरि नै आज दुई तिहाईको सरकार बन्नु पुग्यो। आज यति रवि लामिछानेले स्ट्यान्डबाजी नगरेको भए आज वास्तवमा भने यति मतले चाहिँ दुई तिहाईको मत चाहिँ भोट आउँदैन थियो होला। बाल स्ट्यान्डिङ गरेर नै हो।
ए स्टन्ट गरेर नै भनेपछि भोट आएको भन्नुहुन्छ तपाईँ उसो
जस्तै बालेनले पनि चुनावको बेलामा चाहिँ हेलिकप्टरबाट त्यहाँनिर चुनाव भएको ठाउँमा स्थलमा चाहिँ अवतरण गर्नु लागेको बेलामा चाहिँ मिडियाले के अफवाह फैलाइदियो भने बालेन शाहलाई चाहिँ साफ सुटर बोलाएर चाहिँ त्यहाँनिर हत्या गर्नको लागि चाहिँ त्यो व्यवस्था गरिरहेछ भनेर चाहिँ मिडियाबाजी गर्दाखेरि त्यो जनताको मनमा के भयो भन्दाखेरि भोट दिने क्रममा चाहिँ ओहो एउटा चाहिँ बालेन शाह जस्तै एउटा नगरको मेयर, काठमाडौँको मेयरलाई चाहिँ यहाँनिर भोट गर्नको लागि राख्नको लागि तराई आउँदाखेरि चाहिँ साफ सुटर खटाएर चाहिँ ज्यान मार्नको लागि त्यो षड्यन्त्र गरेछ, यस्तो व्यक्तिलाई त हामी बचाउनुपर्छ, यस्तो व्यक्तिलाई त अब सरकारमा ल्याउनुपर्छ भनेर त्यो चाहिँ छाप चाहिँ पऱ्यो क्या।
हो।
खास भन्यो भने बालेनले पनि स्ट्यान्डबाजी नगरेको भए यति दुई तिहाईको मत चाहिँ आउँदैन थियो। आज हेर्नुहोस् त,
होइन, स्टन्टको कुराकानी गर्दा तपाईँको अमरेश कुमार सिंहले पनि जस्तो भनौँ न चुनावभन्दा अगाडि आफैलाई चाहिँ अब भनौँ न एक किसिमबाट गोली हनाउने अथवा त्यो किसिमको प्रपञ्च रच्न खोजेको भन्ने कुराहरू पनि आयो, तर सुरक्षा संयन्त्रको हिसाबले टाइट गर्दाखेरि त्यो घटनाहरू गर्न पाइएन। भनेपछि रा.स्व.पामा स्टन्टबाजी गर्नेहरू धेरै देख्नुहुन्छ तपाईँ।
जो जो उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेका थिइन् ती सबै पात्रहरू स्ट्यान्डबाजी गरेर मात्रै जितेका हुन्। कुन पात्र त्यस्ता छैनन् कि स्ट्यान्डबाजी नगरेको? अमरेश कुमार सिंह हेर्नुहोस् त, आत्मदाह गर्छु, पेट्रोल लगाएर मर्छु होइन, म नाङ्गै हिँड्छु भनेर रुँदै कराउँदै गरेर भोट जनताको माझमा भोट माग्नको लागि यसरी इमोसन कार्ड फ्याँक्नुहुन्छ?
हो,
कोही आमाको अगाडि, बुढाबुढीको आमाको अगाडि चाहिँ रुँदै कराउँदै अँगालो मार्दै घन्टी बजाउँदै स्टेजमा गएर नाच्दाखेरि चाहिँ उसको चाहिँ घाउमा चाहिँ घाउ नबल्झिने, अनि हस्पिटलमा एकैचोटि एक हप्ता अगाडि त हस्पिटलमा उपचार गरेर आएको भन्ने, उपचार गरेर आउनु कहिले दायाँ खुट्टामा ब्यान्डेज बाँध्ने, कहिले बायाँ खुट्टामा ब्यान्डेज बाँधेर स्ट्यान्डबाज गरेर हेर्नुहोस् त मिडिया बाजी गरेर चाहिँ आज नेपाली जनताको आँखामा कसरी धुल हाल्नमा सफल भयो नि त। आज हेर्नु यस्ता एक स एक राम्रो उम्मेदवारहरू थिएन, दलहरू पार्टीहरू थिएन, ती नयाँ दलहरू पार्टीहरू आज किन हार्यो त भन्दाखेरि यस्तो मल बनाइदियो कि देशभरि नै यो घन्टे ग्याङको टिमले जुन मन्दिरको घन्टीलाई दुरुपयोग गर्यो।
हो,
सर्वप्रथम निर्वाचन आयोगले पनि यसलाई चाहिँ रोक्न सकेन र जसको सरकार थियो त्यो सरकारले पनि घन्टे पार्टी टिमलाई चाहिँ फुल सपोर्ट भएको कारणले गर्दाखेरि, फुल छुट दिएको कारणले गर्दाखेरि आज हेर्नुहोस् प्रत्येक नेपाली जनताले घन्टेलाई भोट हाल्ने अहिले पस्ताइरहेछ।
कसरी पत्रुत चलाइरहेछ? सारा नेपाली खुसी छ यतिखेर, देश विदेशमा खुसी छ।
कुनै नेपालीको मुहारमा खुसी छैन, किनभने आज हामीले घन्टे ग्याङमा भोट हाल्ने हाम्रो सोचै थिएन, हाम्रो विचारै थिएन। हामी कसरी घन्टी छापमा चाहिँ हामीले भोट हाल्यो भनेर चाहिँ पश्चाताप गरिरहेछ। आज प्रत्येक नेपालीहरू खुनको आँसु रोइरहेछ। आज लगभग आज भोलि नै सरकार बन्ला नबन्ला त्यो त भोलिको दिनले थाहा पाउँछ, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले पनि विवाद उत्पादन भइरहेछ, विवाद भइरहेछ।
हो,
जस्तै अब रवि लामिछानेले चाहिँ प्रधानमन्त्री बनाउने चाहिँ रवि लामिछानेको झुन्डले चाहिँ रवि लामिछानेलाई तयार पार्दैछ भने यता बालेन पार्टीको झुन्डले चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर चाहिँ अहिले झुन्डहरू चाहिँ दुई भागमा विभाजन भएको अवस्थामा चाहिँ अब भन्नुहोस् यो अवस्थामा चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउनु अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा चाहिँ यो चाहिँ अब विधानको अनुसारले चाहिँ प्रधानमन्त्री बनाउनुलाई चाहिँ हामीले चाहिँ समर्थन गर्नुपर्छ भने विधान कोटाउन थालेपछि र अब के बालेनलाई साँच्चीकै प्रधानमन्त्री बनाउनुको लागि यो चुनावी प्रचार प्रसार गरेको थियो?
होइन, यतिखेर राजु पाण्डेले के भन्नुभएको छ भने तपाईँको 5 वर्षको लागि अब चाहिँ बालेन शाह प्रधानमन्त्री भन्नुभएको छ। तपाईँ पोइन्ट टु बी नोटेड, उहाँले के भन्नुभएको छ, 5 वर्षको लागि बालेन शाह प्रधानमन्त्री भन्नु भनेपछि यतिखेर
तर राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधानमा छैन, त्यो विधानमा उल्लेख छैन।
तपाईँले भन्न खोजेको रा.स्व.पामा फुट आउँछ भन्न खोज्नु भएको यतिखेर कसरी फुट आउँछ?
100% आउँछ। यिनीहरू के हेर्नुहोस्,
यतिखेर जनताले फुट हुन दिन्छ, यिनीहरूलाई छुट दिँदैन नि त फेरि।
यस्ता अपराधीहरूलाई जनताले जानी नजानिकन भोट दिनु गयो, भोट दिएर त अहिले पस्ताइरहेको छ नि नेपाली जनताहरू।
जानी नजानी त नभन्नु न तपाईँले, अब मत खुसीले
आज हर्क साम्पाङ 3 सिट जित्दाखेरि समानुपातिबाट आउँदाखेरि 5-6 सिटको संसद दल हुँदा पनि आज कतातिर लहर गएको छ भने हर्क साम्पाङको पार्टीतिर। नेपाली जनताले जति हर्क साम्पाङलाई जुन जित्दाखेरि चाहिँ खुसी मनायो नि, त्यति दुई तिहाईको सरकार आउँदा पनि, बहुमत आउँदा पनि आज नेपाली जनताहरूको निराश छाएको छ। भनेपछि घन्टी मतमा चाहिँ भोट हालेर पनि नेपाली जनताहरू त पस्ताइरहेको छ। अहिले चाहिँ हामीले चाहिँ मिडियाबाट समाचार हेरिरहेको छु नि त, नेपाली जनताले चाहिँ आफ्नो दुःख व्यक्त गरिरहेको छ नि। हामीले इच्छाले भोट दिएको होइन, हामीले त्यो महल क्रेज गर्दै क्या, हामीलाई बाध्यता बनायो घन्टी छापमा भोट हाल्नुको लागि। जो कि उम्मेदवारै चिन्दैन, घन्टी ग्याङका उम्मेदवारहरू चोर लुच्चा फटाहरू, त्यो सहकारी मुद्दाहरू लाग्नेहरू, जस्तै सहकारी मुद्दाहरू लाग्नेहरू हैन, त्यस्ताहरू ठगहरूलाई चाहिँ जो चाहिँ अपराधमा चाहिँ ब्ल्याकलिस्टमा मुछेकाहरू व्यक्तिहरू चाहिँ उम्मेदवारहरू जितेर आएका छन् भनेपछि त जनताले त्यस्ता ठगी अपराधीहरूलाई चाहिँ आरोप लागेकालाई चाहिँ उम्मेदवारलाई भोट दिएको होइन नि त।
हो, एकदम हो,
आज हेर्नुहोस् त, तराईमा एउटा चाहिँ थारू एउटा उम्मेदवार उठेको रहेछ, त्यसले चाहिँ जनताले उसलाई चाहिँ रिजेक्ट गरेको थियो, तर घन्टीको चुनावमा उम्मेदवार उठेको छ भनेर थाहा थिएन।
हो, एकदम हो,
पछि त्यो उम्मेदवार चाहिँ जितेर सम्बोधन गर्नु आउँदाखेरि त त्यहाँको स्थानीय जनताहरू त छक्क परे, अरे हामीले त घन्टीमा भोट हालेको थियो, यो मान्छे कसरी जितेर आयो भनेपछि कति नेपाली जनताको ती भोटरको आँखामा चाहिँ धुल राखेको रहेछ।
हो।
घन्टी चिन्ह
ए भनेपछि यतिखेर मतदाता, आम मतदाताहरू तपाईँको निन्द्रामै गएर भोट हाले उसो भए घन्टीलाई।
निन्द्रामा पारिदियो। किन घन्टी उम्मेदवारहरू चाहिँ एउटा राम्रो उम्मेदवार होइन, भएको बुद्धि भएको व्यक्तिहरू, ठुल्ठुला भनौँ न डाक्टर, इन्जिनियर, पाइलटहरूको विज्ञ विज्ञ भएका उम्मेदवारहरू उठाएको छु भनेर चाहिँ मिडियामा प्रचार प्रचारबाजी गर्यो।
हो, यतिखेर गरिरहेछ हो।
तर वास्तवमा उम्मेदवारहरू त्यस्ता त्यस्ता घटियाहरू जो विदेशीको इसाराबाट परिचालन भएका उम्मेदवारहरूलाई चाहिँ ल्याएर चाहिँ चुनावमा चाहिँ उठाएर चाहिँ हेर्नुहोस् त घन्टी बजाएर नेपालीलाई कसरी दिनमै बेकुफ बनायो। आज नेपाली जनताहरू त्यो भोट दिएर उम्मेदवारको अनुहार हेर्दाखेरि तर्सिरहेछ, आकाशबाट खसेको जस्तै अवस्था भइरहेछ, छ्याङ्ग भइरहेछ। भनेपछि अब नेपाली जनताले घन्टीलाई किन मत दियो त, घन्टीलाई किन विश्वास गरेको थियो भन्दाखेरि यो एउटा विज्ञ व्यक्तिहरू उम्मेदवारहरू उठाएको थियो भनेर। तर यो थाहा थिएन कि अपराधीहरूलाई पनि उम्मेदवारको टिकट दिएको थियो भनेर जनतालाई थाहा थिएन। त्यस कारणले आज नेपाली जनताको मुहारमा खुसी होइन दुखी छ।
होइन, यतिखेर तपाईँको 15-20 जना मान्छे डिग्री गरेको मान्छेहरू, तपाईँको 30औँजना मान्छेहरू मास्टर्स गरेको, 60औँजना मान्छेहरू ब्याचलर्स गरेको चाहिँ अब चाहिँ उम्मेदवार खडा भएको छ भन्ने कुरा रासोपाबाट धमाधम आइरहेछ नि त, तपाईँ विश्वास गर्नुहुन्न यसमा?
तपाईँलाई म भनौँ, यो चुनावको बेलामा चाहिँ समानुपातिबाट उम्मेदवारहरू दिनेहरू पनि नाम लिस्टमा समानुपातिको नाममा आउने ती नाममा लिस्टहरूको नाममा चाहिँ आउने उम्मेदवारहरू हेर्नुहोस् त कस्ता कस्ता खालका थिए, सबै पैसावालाहरूको। आखिरमा पैसावालाको त्यो समानुपातिमा चाहिँ नाममा चाहिँ लिस्ट थियो नि त, तर पछि विरोध गरेपछि केही व्यक्तिहरूले चाहिँ हटाएन, तर पूर्ण रूपले चाहिँ हटाएन।
हो हो।
किन नेपालीको जनताको आँखामा यसरी धुल हालिदियो कि नेपाली जनताले त्यो चुनाव नसकुन्जेलसम्म, भोट नहालेसम्म त्यो आँखा खोलेन क्या। आज त्यसको परिणाम हेर्नुहोस्,
तपाईँले यो बोल्दै गर्दाखेरि तपाईँ राप्रपा नेपाल हारेको रिस त पोखाउनु भएको छैन नि गणेशजी फेरि?
हाम्रो राप्रपा नेपाल हारे पनि जिते पनि सधैँभरि नेपाली जनताको मन मन्दिरमा छ, मुटुमा बसेको छ।
हो, तर तपाईँहरूको मतपेटिकामा छैन, यसरी बुझौँ होइन?
आज त्यो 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 चाहिँ अब भनौँ न अवसरवादीहरूले मात्रै त्यस्तो कुराहरू गर्छ। हामी हारेर पनि जितेको छु भन्ने हामीलाई गर्व लाग्छ, किनभने हाम्रो देशलाई बचाउनु छ, राष्ट्रलाई बचाउनु छ, नागरिकलाई बचाउनु छ। आज हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी पार्टीका टिमहरू कति आत्तिरहेछ। दुई तिहाईको मत ल्याउँदा पनि आज घरको न घाटको भएको अवस्था छ। खोइ सरकार बनाउनु सकेको, खोइ सरकार बनाउनु सकेको?
कसरी घर्न घाटको भयो? अब संसदमा जानै छ।
सरकार बनाउनुको लागि, प्रधानमन्त्री बनाउनुको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधानबाट त जितेर आउनुपर्छ नि त। बालेन के राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्यबाट मनोनित भएर आएको हो त? पहिला राष्ट्रिय स्वतन्त्र पार्टीबाट सदस्यबाट मनोनित भएर आउनुपर्छ नि प्रधानमन्त्री पदमा बस्नुको लागि। तर अहिलेसम्म त सभापति त रवि लामिछाने छ। यतातिर डिबी अर्याल पनि त सभापति भएको नि त रवि लामिछाने जेल जाने बेलामा।
होइन, उहाँहरूको सहमतिमा
भन्छ डिबी अर्याललाई किन प्रधानमन्त्री बनाउनुलाई चाहिँ रवि लामिछानेले पहल गरेन? के डिबी अर्याल भनेको के राष्ट्रिय स्वतन्त्र पार्टीमा केही पनि योगदान छैन, केही पनि काम गरेको छैन? त्यस्ता एउटा महत्त्वपूर्ण व्यक्तिहरू त राष्ट्रिय स्वतन्त्र पार्टीमा थियो नि त। आज बालेनलाई चाहिँ भाडाको टट्टुलाई चाहिँ लिएर आएर प्रधानमन्त्री बनाउनु के आवश्यकता पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
भाडाको टट्टु फेरि एकचोटि दोहोऱ्याउनुहोस्, के भन्नुभयो तपाईँले?
बालेन शाह भाडाको टट्टु हो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी कुनै साधारण सदस्य नभएको व्यक्तिलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो प्राथमिकता दियो। जान्नेलाई छान्ने भनेको यही हो।
तपाईँको भनाइ भनेपछि बालेन शाहलाई छोडेर डिपी अर्याललाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने तपाईँको
100% 100। किन सबैभन्दा प्राथमिक अधिक हक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी डिबी अर्यालको प्रधानमन्त्री बन्ने योग्य लायकको हो।
नयाँ कुरा खुलासा गर्नुभयो तपाईँले आज।
यदि डिबी अर्याललाई प्रधानमन्त्रीमा बनाउँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी अब आगामी दिनमा यो 5 वर्षको कार्यकाल टिक्छ कि टिक्दैन त्यसको थाहा छैन। यसमा हेर्नु, एक वर्षको भित्रै नै यिनीहरूको चाहिँ भित्रै भित्रै लडाइँ भएर चाहिँ यिनीहरू पार्टी विभाजन हुन्छ। बालेन एकतिर, अनि रवि लामिछाने एकतिर, डिबी अर्याल एकतिर, डाक्टर सोनी वाग एकतिर, चारतिर यिनीहरू टुक्रा टुक्री हुन्छ।
यतिखेर तपाईँको
हेर्नुहोस्,
राजु पाण्डेले के भनिरहेछ भने अबको कम्प्लिट 5 वर्ष बालेन शाह नै हो हुनुपर्छ, दायाँ बायाँमा हुन दिन्न भनेर पुरै अहिले पनि दबङ शैलीमा भनिराख्नु भएको छ। के कसरी हेर्नु भएको छ यो कुरालाई?
त्यो राजु पाण्डे भनेको त एउटा त हो, यो
तपाईँले यो भन्दै गर्दाखेरि यतिखेर तपाईँको गरिब जनताहरू यतिखेर त्रास त्रास हुनुपर्ने अवस्था सिर्जना भयो भन्न खोज्नु भयो यतिखेर उसो भए
भइरहेछ। कति नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ रोजगार गर्नु नपाएर चाहिँ खाडी मुलुकमा गएर रोजगार गरिरहेछ भने चाहिँ यो कसले पठाएको भन्दा राजु पाण्डे गुन्डाले पठाएको हो।
हो।
आज कसरी जनताको घर दैलोमा भोट माग्यो, भोट माग्ने तरिका हेर्नुहोस् त गुन्डा शैलीमा, यस्तो पनि बोल्ने तरिका हेर्नुहोस् त, यो बालेन शाहको यो टपरीको चाहिँ हनुमान बनेर बोलिरहेछ। देशको लागि, राष्ट्रको लागि, नागरिकको लागि कसरी सम्बोधन गर्नुपर्छ, कसरी भाषण गर्नुपर्छ भन्ने पनि थाहा छैन। खालि गुन्डा शैलीमा बालेनको पनि त्यही अवस्था छ र राजु पाण्डेको गुन्डा शैलीको अवस्था छ। बालेन शाहले के भनेको, जनतासँग नागरिक तपाईँको घरको नाक्सा मसँग हुन्छ भनेर थर्काएको होइन, त्यस्तो गुन्डा शैलीमा। भनेपछि त्यस्ता अपराधीलाई कसरी प्रधानमन्त्री बनाउनु पुग्यो भन्दाखेरि यो विदेशीबाट फन्ड आएको, विदेशीको आशीर्वाद, अमेरिकाकै भनौँ न, बारबार फन्डबाटै आएको हो नि त, नभए त यिनीहरूको हैसियत औकात थिएन। आज यस्तो काङ्ग्रेस, एमाले, माओवादी यस्तो शक्तिशाली पार्टी आज त चुम्लुङ्ग डुब्यो नि त खोलामा।
तर हेर्नुहोस् त यो अवसरवादीहरू
तपाईँले राप्रपा भन्न छुट्याउनु भयो, राप्रपा पनि भन्नु होला।
किन राप्रपा कहिले हारेर पनि जित्ने पार्टी हो क्या राप्रपा भनेको। त्यसकारण राप्रपालाई यसमा गर्नु मुस्नु मिल्दैन।
ए हारेर जित्ने भनेपछि तपाईँहरू सधैँ हार्नुहुन्छ, जितिराख्नु भएको महसुस गर्नुहुन्छ होइन?
त्यो तपाईँको विचारमा हो, तपाईँको सोचमा हो। हाम्रो नजरमा र जनताको नजरमा सधैँ राप्रपा पार्टी एउटा देशको लागि चाहिँ एउटा राष्ट्रिय दल पार्टी भनेर चाहिँ पहिचान छ, यसरी बुझ्नुहोस्।
हुन्छ, कन्टिन्यू गर्नुहोस् ल, अहिलेको विषय ठिक छ तपाईँको। हो, अब तपाईँको भनौँ न ज्ञानेन्द्र शाही र हर्क साम्पाङको यतिखेर प्रतिपक्षको भूमिका कस्तो होला, संसदमा के हो, तबाही मचाउनेवाला छ, सुनामी आउनेवाला छ भनिन्छ नि त, कसरी हेर्नु भएको छ तपाईँ?
100% सुनामी आउँछ, किनभने हर्क साम्पाङ र ज्ञानेन्द्र शाही जस्ता इमान्दार राष्ट्रवादी व्यक्ति भनेको यिनीहरू दुईजना हो। किनभने यिनीहरूलाई पनि हराउनुको लागि चाहिँ यो घन्टे ग्याङले त पुरा आफ्नो त शक्ति पावरहरू चाहिँ पैसा चाहिँ खोलो जस्तै भएको थियो नि त। आखिरमा हर्क साम्पाङको इलाकामा र ज्ञानेन्द्र शाहको इलाकामा चाहिँ हर्क र ज्ञानेन्द्र शाहीको त बाल पनि बाका गर्नु सकेन। आज यिनीहरू त यत्रो दुई तिहाईको सरकार बन्दा पनि सरकार बनाउन सक्ने यिनीहरूको हैसियत छैन।
होइन, यतिखेर जस्तो गणेशजी भनौँ न,
आज हेर्नुहोस् त कति डराइरहेको छ दुई तिहाईको सरकार, हेर्नुहोस् सरकारै बनाउन सक्ने क्यापेसिटी हैसियतको छैन। भोलि बाहिरबाट टिपेर ल्याएर सरकार बनाउँछ जस्तो लाग्छ है।
गणेशजी यतिखेर तपाईँको चुनावी खर्च विवरण बुझाउने क्रममा रवि लामिछानेले 10 लाखभन्दा कममा चुनाव जिते भनेको छ, बालेन शाहले 14 लाखभन्दा कममा जिते भनेको छ, 8 करोडको गाडी चढेर हिँडेको छ, पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँमा डुलिरहनु भएको छ। यो कुरालाई तपाईँ कतिको मान्यता दिनुहुन्छ, कति मान्नुहुन्छ यो कुरा?
त्यही त ठगी र अपराधी जेनजी विद्यार्थीको हत्यामा सामेल भने लुसिफर र सहकारी ठगी भनेको त्यत्तिकै भनेको हो त। यिनीहरू त भनौँ न विदेशबाट ट्रेनिङ लिएर आएको क्या यस्ता लुसिफर र सहकारी ठगी। तपाईँलाई भन्छु 8 करोडको गाडी चढेर हिँड्ने देशभरि नै त्यो आफ्नो झोले झुन्डहरूलाई चाहिँ त्यही गाडीमा चाहिँ महिनौ दिनसम्म चाहिँ लाखौँ करोडौँ रुपियाँ खर्च गरेर चाहिँ प्रचार प्रसार गरेर नेपालीलाई चाहिँ एउटा चाहिँ उल्लु बनाउने काम गर्यो नि।
हो हो, 14 लाख मात्रै देखाएको छ यतिखेर।
तर हेर्नुहोस् 14 लाख भनेको एउटा ललितपुरमा एकचोटि रेली जाँदाखेरि 14 लाखभन्दा 14 त्यहाँ कति 40 लाख सकिने ठाउँमा आज देशभरि नै मिडियाबाजी कत्रो करोडौँ खर्च गरेको छ।
हो, 40 लाख सकिन्छ त्यहाँ। हो,
उनीहरूलाई खान बस्न लाउन सुत्न हग्नु मुत्न सबै व्यवस्था गरेको थियो।
ए यो निर्वाचन आयोगले यो कुरा पत्याउनु हुँदैन उसो भए अख्तियारमा जानुपर्छ।
कि कसरी पत्याउँछ? निर्वाचन आयोगलाई खरिदिएको छ, खरिदिएको छ, खरिदिएको छ।
तपाईँले यो बोल्दै गर्दाखेरि यो चाहिँ अलिकति विचार गर्नु होला तपाईँको अलिक संवेदनशीलताको विषयमा।
किन निर्वाचन आयोगले देखेन? कुनै दल पार्टीको यत्रो ताती लागेर हजारौँको सङ्ख्यामा गाडी मोटर पेट्रोल खर्च गरेर र्याली गरेको थियो। आज बालेन शाहको पार्टी र रवि लामिछानेको पार्टीले किन हजारौँ लाखौँ गाडीहरू त सडकमा तैनात गर्यो? के निर्वाचन आयोगले देखेन? त्यो भिडियो हेर्दैन निर्वाचन आयोगले? यदि निर्वाचन आयोगलाई सत्यता छ भने, इन्साफ गर्छ भने तुरुन्तै यो चाहिँ अब सरकारलाई चाहिँ खारिज गर्नुपर्छ निर्वाचन आयोगले। किनभने निर्वाचनको बेलामा चाहिँ दुरुपयोग गरेछ। निर्वाचनले एउटा चाहिँ सीमित मात्रामा तोकेको थियो नि, कतिजनाको र्याली जानु पाउँथ्यो, कतिवटा गाडी लानु पर्थ्यो, माइक डिजिटल लानु पाउँदैन भनेर प्रचार प्रसारमा सीमित मात्रालाई व्यक्तिलाई घोषणा गरेको थियो नि। तर निर्वाचन आयोगको त उल्लङ्घन गर्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टीले। आज कुनै दल पार्टीले गर्यो, जो जो पार्टीले दलले प्रचार प्रसारमा निर्वाचन आयोगको चाहिँ विपरीत काम गरेन त्यो सबै दलहरू पार्टीहरू हार्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जसले निर्वाचन आयोगको चाहिँ आचार संहिता पालन नगरेको कारणले गर्दाखेरि आज यिनीहरूको दुई तिहाई सरकार आयो भनेपछि
पालना नगरेको कुराले हो होइन। बालेन चुनावभन्दा अगाडि
अब के हुन्छ देशमा? अब यो सरकारले निकास दिन्छ कि विनाश दिन्छ? अब नेपाली जनताले बुझ्नुपर्छ।
गणेशजी, चुनावभन्दा अगाडि बालेन शाहको के अरे नागरिकताको विषयमा पनि धेरै चाहिँ विवाद आएको थियो, त्यहाँसम्म तपाईँ उम्मेदवारी खारेज हुने कुरा पनि आइरहेको थियो।
अब
बिचमा तपाईँको यो घटना सबै सामसुम भयो त नि। अब हुन्छ कसरी के
चुनाव जित्नेकै लागि यो बालेन शाहले चाहिँ यो नागरिकताको विषयलाई मुद्दा बनाएको थियो।
हो
मलाई चाहिँ मार्नको लागि चाहिँ साफ सुटर खटाइएको छ भनेर जनताको मनमा चाहिँ त्यो एउटा यस्तो विचार डालिदियो कि अब बालेनको टिमलाई नै, घन्टी टिमलाई नै भोट दिनुपर्छ भने त्यस्तो अवस्थाको वातावरण सिर्जना गर्यो। किन यो चुनावमा भोटको लागि यो सबै नाटक गरेको, स्ट्यान्डबाजी गरेको।
भनेपछि त्यो विषय अब उठ्नुपर्छ कि पर्दैन? हो, त्यो विषय उठ्नुपर्छ नि, अब त्यो विषय उठ्नुपर्छ कि पर्दैन अब?
हजुर उठ्नु पर्थ्यो, तर उठाउने कसले, उठाउने कसले, कार्यान्वयन कसले गर्ने?
हो
अहिले कार्की आयोगको प्रतिवेदन यो अहिले अन्तिम सरकारको सुशीला कार्की प्रधानमन्त्रीको टेबलमा राख्दा पनि चुनाव अगाडि किन यो सार्वजनिक गरेन?
हो, भएन। हो,
किन त्यस्ता जेनजीको 23-24 गतेको घटनामा चाहिँ आरोप लागेका व्यक्तिहरूलाई चाहिँ किन कारवाही गरेन? किन थुनामा थुनेन?
यतिखेर तपाईँले प्रतिवेदन हेरिसक्नुभयो होला, तपाईँले प्रतिवेदन हेरिसक्नुभयो होला।
हो
यतिखेर 23को घटनालाई मेन फोकस बनाएको छ, तत्कालीन सरकारलाई आइजिपी लगायत पुलिस प्रशासनलाई बढी मात्रामा दोषी देखाएको छ। 24 गतेको घटनालाई तपाईँको खासै छानबिन गरेको छैन यतिखेर।
हेर्नुहोस् त, जो पुलिस प्रहरीहरू आन्दोलनको क्रममा चाहिँ सुरक्षा दिँदाखेरि एउटा पुलिस प्रहरीले आफ्नो कर्तव्यको कामको पालना गर्दाखेरि शहीद पनि हुनुभयो।
हेर्नुहोस् ल, हो
त्यस्ता पुलिस प्रहरीहरूमाथि चाहिँ आरोप लगाइरहेछ। मैले कहाँ कहाँ यो प्रतिवेदनमा चाहिँ आयोग कार्की आयोगमा चाहिँ बुझाएकोमा चाहिँ मैले के एउटा भित्री रूपले समाचार प्राप्त भएको छ कि यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताहरू पनि यसमा चाहिँ संलग्न भएको चाहिँ त्यो प्रतिवेदनमा आएको छ। अबको सरकार गठन हुने बित्तिकैमै यो यहाँ सुन्नु न, त्यही त यो अबको सरकार बालेनको यो रवि लामिछानेको सरकार हुने बित्तिकैमै यो हाम्रो अदालतले न्यायले चाहिँ अब जति पनि यो प्रतिवेदन कार्की प्रतिवेदनको आयोग छ नि, त्यो प्रतिवेदन बुझाएको छ नि डकुमेन्ट, त्यसमा चाहिँ यी राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूको चाहिँ नाम छ।
त्यो कारबाही हुन्छ कि हुँदैन त्यो कुरा उठाउनु पर्यो। हो हो
अब त्यो नेताहरूलाई चाहिँ कारबाही गर्छ कि गर्दैन, भोलि हाम्रो यो कानुन अदालतले चाहिँ कारबाही गर्छ कि गर्दैन हो त्यो हेर्नु बाँकी छ।
हो तपाईँको भनाइ जस्ताको तस्तै कारबाही हुनुपर्छ भन्ने तपाईँको मान्यता।
हामीले कारबाही गरेन भने हामी जनताहरू न्यायलाई घेर्छु, किनभने कानुन सबैलाई बराबरी हुनुपर्छ।
हो
अहिले दुई तिहाईको सरकार छ भन्दैमा घन्टे ग्याङको अपराधीहरूलाई छुट दियो भने हामी कतै बर्दाश्त गर्नु सक्दिनँ, सहनु सक्दिनँ। हामी फेरि सडकमा जेनजीका विद्यार्थीहरूसँग हामी सडकमा चाहिँ आन्दोलन
जेनजी विद्यार्थीहरूसँग आन्दोलन गर्नुहुन्छ
गर्छु, किन जेनजीको माग आजको दिनसम्म पुरा भएको छैन। अब भोलिको यो घन्टे ग्याङले सरकारमा बनाउने बित्तिकै कार्यान्वयन गरेन भने भोलि जेनजीको आन्दोलन पार्ट 2 भाग चाहिँ अब सडकमा आउँछ। यसरी बुझ्नुहोस्।
होइन? यतिखेर तपाईँको अलिकति जस्तो भनौँ न चाहिँ अब पछिल्लो समय सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ एउटा इनिसा विका भन्ने चाहिँ एउटा 17 वर्षको किशोरीलाई एउटा बलात्कृत भएर हत्या गरेको कुराहरू आइरहेको छ। यतिखेर देश विदेशमा तपाईँको आन्दोलन चर्किएको अवस्था छ। भनेपछि तपाईँको रा.स्व.पा सरकारले के न्याय दिन्छ होला? भित्रभित्र तपाईँको नाबालिग भनेर चाहिँ अब उन्मुक्ति दिने कुराहरू आइरहेछ अरे। यहाँनिर तपाईँको तत्कालीन त्यहाँको चाहिँ उम्मेदवारले भनौँ न त्यहाँको मान्छेले पनि दबाब दिइरहेको छ भन्ने कुराहरू आइरहेछ। कसरी हेर्नु भएको छ यो घटनालाई?
यो घटनालाई म कसरी हेर्दैछु भने इनिसा विक बिचरा 16 वर्षका किशोरी पढ्दै गर्ने क्रममा चाहिँ ट्युसन जाने अवस्थामा 4जना त्यस्ता अपराधीहरूले चाहिँ समातेर जङ्गलभित्र लगेर चाहिँ हेर्नुहोस् त कसरी बलात्कार गरेर हत्या गर्यो।
हो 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 हो
भनेपछि उनीहरूको उमेर 18 वर्ष खुलाएको छ।
होइन, खगेन्द्र सुनुवार यतिखेर गएर आमालाई भेटेर अँगालो मारेर धुरु धुरु रोइरहेको भिडियोहरू सार्वजनिक भइरहेछ। खगेन्द्र सुनुवारले अब न्याय दिन सक्ला तपाईँको?
खगेन्द्र सुनुवार अवसरवादी हो। अहिले यो त्यो युवतीको जुन बलात्कारबाट हत्या भएको छ नि, यो खगेन्द्र सुनारको कारणले पनि यसमा चाहिँ केही न केही मलाई चाहिँ शङ्का लाग्छ क्या।
हो कसरी शङ्का लागेको छ अलिकति स्पष्ट बनाउनुहोस्।
किनभने खगेन्द्र सुनारले दलितको मुद्दा त आजभन्दा 2-3 वर्षदेखि उठाएको हो।
हो
दलितको मुद्दा सडकमा आएपछि झन् दलितका ती युवती किशोर किशोरीहरू किन हत्या बलात्कारको शिकार बन्यो त?
हो
आज खगेन्द्र सुनार एउटा दलितको नेता बन्दाखेरि बन्दा नबन्दा पनि हत्या हिंसा बलात्कार भइरहेको थियो, दलितमाथि अन्याय अत्याचार भइरहेको थियो, दलित कहिले न्याय पाएन भनेर चाहिँ सडकमा भाषणबाजी गर्यो।
भइरहेको थियो।
तर सडकमा भाषणबाजी गर्दै गर्ने क्रममा खगेन्द्र सुनारको मात्रै प्रगति उन्नति भयो।
हो
आज संसदमा पुग्यो, भोलि मन्त्री बन्ला, तर दलितहरूले के पायो? दलितहरूको मुद्दा बोक्ने खगेन्द्र सुनार अपराधी हो। यदि खगेन्द्र सुनारले दलितको मुद्दा नबोकेको भए आज ती दलितका चेलीबेटीहरूको बलात्कार हत्या हुँदैन थियो होला। आज हेर्नुहोस् दलित हो, यो खगेन्द्र सुनार लोदर हो, लोदर।
ए उहाँले मुद्दा बोकेको कारणले गर्दा यहाँ चाहिँ बलात्कृत भयो भने तपाईँको आरोप
खगेन्द्र सुनार विक दलितको दल जातिमाथि गन्दी राजनीति गरेको कारणले गर्दाखेरि दलितहरू परिवारहरू किशोरीहरू ती चेलीबेटीहरू चाहिँ झन् दुर्घटनामा पर्नु गयो।
होइन? गणेशजी, तपाईँको यतिखेर रा.स्व.पाको सरकार बन्दै गर्दा, दुई तिहाईको सरकार बन्दै गर्दा आशिका तामाङ न्याय दिनुपर्छ, फाँसीको सजाय हुनुपर्छ भनेर गुवा गुवा रोइरहेछ। उता सोभिता गौतम अब योभन्दा चुनावभन्दा अगाडि के बोल्नु भएको छ उहाँले? अब बलात्कार भनेको सामान्य हो, त्यहाँनिर घाउचोट लागेको छैन भने यो थप्पड हाने जस्तो मात्रै भनिरहेछ। के कानुन बनाउला? फाँसीको सजाय होला?
म एउटा कुरा भन्न चाहन्छु, जब सोभिता गौतम चुनावमा नउठ्दाखेरि संसद नबन्दाखेरि उसले के अभिव्यक्ति दिएको थियो भने एउटा मिडियासँग, कुनै चेलीबेटीलाई बलात्कार गर्दा पनि त्यो बलात्कार मानिँदैन।
भन्नुहोस्। हो
आज त्यसकै then हो। आज सोभिता गौतमलाई बलात्कार गर्नु पर्थ्यो, किनभने यसलाई बलात्कार गर्दा पनि केही फरक पर्दैन, एउटा त साथी जस्तो सामान्य कुरा हो भनेर चाहिँ मिडियामा बोलेको आज त्यो संसद छ। आज दलितको छोरीको बलात्कारबाट हत्या भएको छ। अब सोभिता गौतमले यसलाई के भन्छ? के भन्छ सविता गौतम? तपाईँको अभिव्यक्तिले गर्दाखेरि आज 18 वर्षका ती युवाहरूले एउटा दलितको चेलीबेटीलाई चाहिँ बलात्कार गरेर हत्या भयो। अब त्यो हत्यारालाई के गर्छ? कारबाही गर्छ कि गर्दैन? फाँसी दिन्छ कि दिँदैन? के बलात्कार भनेको चिज एउटा सामान्य चिज हो? एउटा चाहिँ साथीभाइ मात्रै हो भनेर चाहिँ त्यसरी बलात्कारको लागि चाहिँ एउटा चाहिँ
गणेश बज्राचार्य अभियन्ता तपाईँको माग के हो यतिखेर अब यो विषयमा?
त्यस्ता अपराधीहरूलाई ठाउँको ठाउँमा गोली हानेर मार्नु पर्थ्यो घटनास्थलमै। पक्र्ने बित्तिकै त्यस्ता अपराधीहरूलाई छोड्नु हुँदैन थियो। तर नेपालको कानुन दैवले जानुस्। आज त्यस्तै खगेन्द्र सुनालले दलितको मुद्दा उठाइदिएदेखि दलितको चेलीबेटीहरू सुरक्षित छैन। आज दलित भएकै मुद्दा उठाउने क्रममा कति चेलीबेटीको बलात्कारबाट हत्या हिंसा भइसकेको छ। खोइ खगेन्द्र सुनालले के गर्यो? रोक्नु सक्यो? सरकारलाई कार्यान्वयन गर्नु लगायो, दलितको मुद्दालाई पारित गर्यो, सफल गर्यो। आज दलित हरेक क्षेत्रमा पिछडिरहेछ, हरेक मुद्दामा पिछडिरहेछ। तर खगेन्द्र सुनार त्यही दलितको मुद्दा उठाएर आज संसद भवन पुग्यो। आज हेर्नुहोस्, भोलि मन्त्री हुँदैछ, तर मन्त्री हुँदा पनि बने पनि नबने पनि तर ती बलात्कारबाट मृत्युमा गएका ती चेली किशोरीको घरमा गएर चाहिँ त्यसको आमालाई चाहिँ अँगालो मारेर चाहिँ त्यही पुरानै सानोबुद्धि त्यही नेता दलले राजनीतिमा कस्तो हुन्छ, न हामी छु, हामी गर्छु, तपाईँकोलाई न्याय दिन्छु, यसमा हामी खबरदार गर्छु, अरे गोली हानेर ठोकेर मार्दै भनेर आदेश दिनु सकेन खगेन्द्र सुनारले।
सहानुभूति दिइरहेछ यतिखेर हो। होइन, यो तरिकाको अभिव्यक्ति दिएर तपाईँलाई पनि भोलि सजाय हुन सक्छ।
यस्ता मगरमच्छको आँसु चुहाएर यो घन्टे ग्याङले दलितलाई तबाह गर्नु कोसिस गरिरहेछ, दलितको मुद्दालाई रापताप गरेर खतम बनाइरहेछ यी दलितको मुद्दा उठाएर यो खगेन्द्र सुनारले।
तपाईँको यहाँनिर रासोपाको सरकारले तपाईँलाई पनि सजाय गर्न सक्छ। हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।